भिडियो बनाउनु भनेको भिडियो बनाउनु मन लागिहाल्यो फेरि होइन। फेस्टिभल, ओहो कस्तो दामी हो है बार्बर सप त। ल दामी होइन। हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजना स्वागत छ। छ्याजलो है, बुढोलाई काममा जाने बेला ड्रप गरिदिनु भनेर के गरेँ यसो धेरै दिन भयो थिएन सपिङ सेन्टर नआएको, बुढोले ड्रप गरिदिनु भयो, बुढो फर्किनु भयो काममा, म चाहिँ यसो डुल्न आएको के सपिङ मल। भिडभाडै छ त, अब पस्नु पर्यो, लिए नलिए भने त पस्नै पऱ्यो होइन। मार्क्स स्पेन्सर पसौँ न, के कस्तो कपडा आयो हेरौँ न होइन। वा ल कति राम्रो टी सर्ट, कति मजाको रहेछ। 12 पाउन्ड not bad होइन, 12 पाउन्ड सस्तै हो गाटी। नयाँ नयाँ त आएछ, नयाँ नयाँ आइटम। ल 5 पर्सेन्ट ए 5.50को टी सर्ट छ त गाटे, कस्तो खाले होला, कतिको राम्रो छ होला है। 5.50 त सस्तो हो नि गाटे। ठिकै छ है, गर्मीमा लाउने। ओ यताको त 9.50, 9.50। जुत्ताहरू। ओहो बुट त 30% अफ। त्यो त यसको सुट टुङ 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 सुन्दर। कति राम्रो बुट छ है यता। कति होला यो कोट? 80 पाउन्डको, कति राम्रो के है। 55। हाइनेकहरू कति राम्रो क्या, म त फेरि सक्दैन भाइ यस्तो हाइनेक लाउन त, जस्तो जाडोमा पनि। केही लिएन, यसो हेरेको होइन। अब कता जाने, H&M पनि डुल्छु, न्यु लुक पनि ए न्यु लुक यता हुन्छ, न्यु लुक जान्छु है। अनि मार्क्स स्पेन्सर के अरे नेक्स्टमा त घुम्नै पऱ्यो होइन। न्यु लुक पनि जानु पऱ्यो। बाबु सेल त अझै गर्छ अरे क्या हो, जाडोको सेल लागेको छ नि त है। बाफ्रे के साह्रो सेल लगाएको न्यु लुकमा त यति साह्रो भयो सेल होइन त। अहिले त 15 पाउन्ड, पहिला कति रहेछ ओरिजिनल? 15 पाउन्ड भन्नु त बाफे, 10 पाउन्डै, 10 पाउन्ड डिस्काउन्ट भएको, पहिला 25 पाउन्ड अन्त है। यति साह्रो बाक्लो पनि म त सक्दैन अलिक। सेल लाएर है, सबै सेल लाएर। यो चाहिँ अलिक पातलो रहेछ, के के त लाउनु, ज्याकेटसँग हुँदैन होइन, मलाई त गाह्रो हुने। ए कति राम्रो न्यु न्यु भने चाहिँ यो त सेल लगाइभएछ, कति राम्रो होइन। अब त यो जनवरी महिना हो, फेब्रुअरीबाट टेम्परेचर घट्दै जान्छ है। अन्त यो पनि कति राम्रो होइन, लुङ्गीसँग चट्ट 15 पाउन्ड भएछ भाइ, किनेर राखौँ है क्या हो। यो कलर त सुहाउँदैन होइन, यो पनि राम्रै छ है, ग्रे कलर। राम्रो लागेर मिठो कलर लगाएर 15 पाउन्डमा भयो भने एउटा लगेर जाऊँ भनेको त यो त सेल नलागिछ कि फेरि, यिनीहरू त कोही कोही मात्रै सेल लगाएर छ कि। कस्तो कस्तो राम्रो निट वेयर छ कि होइन, बाउलाई ठिक्क मिल्ने भयो होइन।
ल हेर्नु त कति राम्रो छ। हाम्रो मोटो मान्छेले त कामै छैन, हाइट छैन नि त त्यो माथि। हेर्नु त कति राम्रो छ नि त। यो त सेलै नलागेको फेरि। जम्मा 30 पाउन्ड के होइन। यो कालो मोटो मान्छे मलाई फेरि जकेट सकेसम्म जकेटहरू कालै लाउनु मन लाग्छ। यो कालोमा चाहिँ यस्तो यस्तो टाँसिने के न त क्या न्यानो हुन्छ, राम्रो पनि हेर्न हेर्दा। जम्मा 30 पाउन्ड हेर्नु न। ल कालो ट्राउजरमा त कति लाएर बस्ने हो। लु ट्राउजर के यसो ट्राई गर्नु पऱ्यो यो पनि। अब हल्का बाउलाई पनि ठिकै भयो एम के है। टक्क ल मजाले पेट ढाक्ने के। ल लिनु पर्ला जस्तो छ, सोध्नु परेन। कलरले चाहिँ अलिक समातेन जस्तो लाग्यो कि है होइन। टक्क बाउलाई ठ्याक्क आएको के होइन। मार्च अप्रिल मेतिर, मे लाइफ त कहिले त जाडो जाडै हुन्छ, गर्मी मे सेकेन्ड विकतिर त गर्मी हुन्छ होइन। मार्च अप्रिलतिर के ठिक्क भयो जाडोमा लाग्ने होइन। लिनु पर्ला छ मलाई चाहिँ। म चाहिँ यति यति आएको मनपर्छ कि यस्तो टक्क पेट पनि ढाक्ने हामी मोटो मान्छेले। हेरौँ अलिक कलरले अलिक समातेन जस्तो छ। ठिक ल यो त स्मल पो बरु ठिक्कै भएछ होइन। अलिकति अघिको ठिक छ ल, मजाले लुज होइन। यो चाहिँ अलिकति टाइट टाइट भयो, धोयो भने फेरि कि खुम्चिन्छ कि तन्किन्छ होइन। अझै ल ट्राई प्यान्ट त झ्याउ लाग्यो ठिकै, यहाँ ल्याएको त ठिकै लाग्यो। प्यान्ट त त्यति राम्रो छैन, ट्राउजर त। यो चाहिँ कलर हेर्छु कि हेरिरहेको छु। अब एक दुई हप्तापछि फेरि घुम्न आउँदाखेरि लिनु पर्ला। यो चाहिँ सेयर भयो ल, स्मलमै लानु पर्ला। अरू कलर पनि हेर्नु पऱ्यो, अनलाइन त्यहाँ छैन भने अनलाइन पनि हेर्नु पऱ्यो। कति राम्रो ट्राउजर त यता पनि रहेछ है। यता जाऊँ न, सुपर ड्रगमा पस्नु छ कि भ्यासलिन लगेर जानु परेछ। जेटीमा जेटी पनि पस्नु पऱ्यो क्या। अहिले त घाम घाम पनि लागेको रहेछ त। घाम घाम फेस्टिभल आयो अहिले पछाडि फेस्टिभल होइन। जेटी पस्नु पस्नु न, यसरी नकिने पनि यसो हेरौँ। सेल लाग्छ जुत्ता। ओ त्यो दोकानमा जानु पऱ्यो। के अरे त्यो दोकानको नाम पनि जान्दैन के भन्नै बिर्सिन्छ। ए आज त यहाँ त बन्द रहेछ। यो दोकानमा हो कि म त उता पो जानु लागेको छु। ओ न्यु एराइभल रहेछ। कति राम्रो ठ्याक्क पातलो, कति राम्रो है।
Honestly.
कस्तो राम्रो राम्रो है निटवेयरहरू है। टी सर्टकै ठिक्कको प्राइस रहेछ। यो 12-14 साइजको है, सानो हुने कि ठुलो, गला खुलेको रहेछ कि। यो यस्तो यस्तो मनपर्छ कि टी सर्ट मलाई गोलो भन्दा। यो पनि यसो ट्राई गर्दा 14को त कति सानो स्लिम स्लिम फिटको रहेछ कि। यो पनि राम्रो लाग्यो कि यस्तो भी गलामा के। यो 16मा रहेछ, 16मा ठिक्क होला जस्तो छ। फेरि यो एकदम ठुलो हुने होला है, गला चाहिँ बरु ठिक्कै हुन्छ होला होइन। 14मा लान्छु अहिले, यो चाहिँ फेरि ठुलो होला नि बाउलाई फेरि होइन। अहिले 14मा लान्छु, सानो घर ट्राई गर्न झ्याउ लाग्यो कि है, जग्गा ठुला के गर ए 14को लान्छु अनि सानो भयो भने फर्काउन आउनु पर्ला, साट्न आउनु पर्ला क्या। यहाँ पनि पो रहेछ होइन, सेम होला, सेम प्राइस होला, हेर्नु पऱ्यो। यो त क्लासिकलकै ठ्याक्क होइन, कस्तो मिठो कलरमा के होइन। यो त अलिक निलो बढी नै भयो, त्यो लाने कि यो लाने होला? यही लान्छ होइन, अलिक उज्यालो देख्नुहोस् न काली मान्छेलाई होइन। ओ वाउ, अन्त ठ्याक्क कति राम्रो, लान्छु म त। कति पाउनु? 16 पाउन्डमा लगिहाल्छु, पाउँदै लाने हो कि भोलि पाउँदैन, गर्मीमा लाउने होइन। ठिक्कको 16 प्राइस त सस्तो हो नि, लाई लगिदिन्छु लु। ल आयो भने यस्तै हो कि। ल दुइटा टी सर्ट किनेँ कि, अनि अर्को पनि होइन प्यान्टसित लाउने होइन गर्मीमा, अनि अर्को चाहिँ घर बस्दा कि ठ्याक्क लामो पनि रहेछ कि, 12 पाउन्डमा ठिक्कमा पाएँ कि है। ल अब चाहिँ कहीँ पनि जानु, अब चाहिँ उसमा पस्छु, टेस्को कि सेन्सबरी पनि पस्नु छ, रोटी लगेर जानु छ होइन। अब सुपर ड्रगमा पस्छु है। चुरोस त बन्द छ त, बन्द भयो क्या, टेम्पोररीको लागि हो मम्मी भन्थ्यो कि छोरीहरूले, बन्द भएछ। यहाँ पस्नु कि नपस्नु केही पनि छैन, कति राम्रो भाँडाहरू छ नि त। बन्द भएछ आज त हो होइन। रोटी त अहिले लगेर जानु पऱ्यो, भएन भयो। को फर्किरहेको छैन पाउरोटी घर, पाउरोटी त चाहिरहेको छ होइन, एक दुई पिस मात्रै छ। भनेको रोटी छैन। 50-50। यो कम्पनी अलिक मिठै लाग्दैन, मिठै हुन्न भाइ, मिठै लाग्दैन। यो खाले हो के अरे 50, अर्को 50-50 छैन। यही लानु पऱ्यो होल मिल। कहिले त होल मिल, यो होल मिल पनि मिठै नलाग्ने के है, लानु पऱ्यो कहिले कहिले त खानु पऱ्यो, हेल्दी पनि हुन्छ भन्छ के अरे है। लानु, यही लानु, यही लिएँ कि छैन। अब के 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 हो के हो। अब भेसलिन लिन अरू केही छैन, भेसलिन लिनु छ। नो भिडियो भन्छ फेरि यहाँ पनि। कति ठुल्ठुलो मात्रै पाउँछ कि है भेसलिन पनि, ल लान्छु। बुढोहरू पनि लाउनुहुन्छ कि है, कतिसम्म रहेछ। मलाई पसिना आएको हेर्नु, यस्तो दोकानभित्र पसेको पसिना आउँछ हेर्नु। कहिले त डरै लाग्ने है, पसिना धेरै आउँछ नि त, भनेको चाहिँ गर्मीमा कस्तो हुन्छ है म होइन। अहिले पनि पसिना आएको चिटचिट गर्मी भएछ कि गलामा। बाहिर फेरि अलि हावाले हान्ने, हावाले हानेपछि फेरि रुगा लाग्छ कि भन्नु पनि कता टिभी पनि। H&Mमा पनि पसौँ न। अब ट्राउजरहरू हेर्दै गर्ने हो कि। बाफ्रे, यस्तो यस्तो कलर फेरि मनपर्ने के मलाई फेरि। जम्मा है, यो टी सर्ट पो रहेछ कस्तो। म त 7 पाउन्डमा कति राम्रो ट्राउजर यो कि भनेको त टी सर्ट पो रहेछ। कुन टी सर्ट हो त्यसलाई पो रहेछ कि। ए यहाँ पनि रहेछ, सेटै लगाएर हिँड्नुपर्छ कि के बरु। Not bad होइन, ल नि त। ए काट्नु पर्छ, काट्ने 12 पाउन्ड रे है। यहाँ कति रहेछ यो ट्राउजर? सेटै पो रहेछ, सेट लाएर हिँड्नु पऱ्यो कहिले काहीँ त कति। ल कति रहेछ? 13 पाउन्ड, यो 15 पाउन्ड। ल के पनि लिएन, अब नेक्स्टमा जानु पऱ्यो सर घुम्न है। कति राम्रो डगी।
कति राम्रो है है। वासरुम जानु पऱ्यो यता, बल्ल पस्नु पऱ्यो। नेक्स्ट वासरुम जानु पऱ्यो। महँगो के छ होइन? कस्तो हो कि मिडियम एल साइज रहेछ होइन। एल त फेरि यो लामो नि होला है। कति मिठो कलर के पात। कन्टिन्युज इन स्टोर सेल रे बस्ने। 19 पाउन्ड। सेलमा छ बाफ्रे है। Party dress. Next पसल है। इलास्टिक मात्रै नभयो भए यो मैले कलर कलरमा दुई तिनवटा किनिदिन्थेँ यहाँ। होइन त, कति सस्तो प्राइस हो नि त, 16.50 त एकदम सस्तो हो नि होइन। कस्तो राम्रो होइन बाउला, मजाले झार्ने होइन। यो इलास्टिकले कामै गरेन।
छोरीको कस्तो क्युट हुने कि कपडाहरू है, छोरीहरूकै क्युट हुने कि, हेर्नु न कस्तो राम्रो राम्रो कि है। कस्तो सातै गयो। के अरे कुसन, घरको कुसन यहीँ किनेको कि चारवटा छ सोफामा अलिक थोरै भयो कि होइन, तिनजना बस्दाखेरि त्यो कुसन अलिक थोरै भयो। हेर्नु पऱ्यो आएछ कि आएको छैन होइन, थप्नु पर्ला जस्तो छ क्या, दुइटा जति, दुई तिनवटा जति हेर्नु पऱ्यो। भोलि पछि बुढो आए पनि छोरी आयो नि ल्याउनु पर्ला, लिनु पर्ला है। अस्ति नै कति महिना अगाडि किनेको के अरे, त्यही त कहाँ रहन्छ होइन, लास्ट इयरको हो है। तिनजना बस्दा त अलि नपुग्ने क्या। गाई हेर्न होइन। यो म पनि होइन होला, यही हो कि होइन होला है, छैन नि त अब। घरमा चाहिँ भुइँमा चाहिँ यस्तो यस्तो कि प्लेनमा फुल फुल होइन कि यस्तो अलिक कलरफुलमा कि अलि हल्का कलर कलर भएकोमा राख्नु मन लाग्छ है। सानो सानो साइजको। ए कम त हेरेको होइन बाबै, त्यो कार्पेट पनि होइन। यो बरु यस्तो चिल्लोवाला छ नि बरु, यो सेतो के हुन्न होला है होइन, तल अलिक ट्रे छैन नि। यो पनि 28 पाउन्ड के होइन। ए त्यो त कति नै ट्रे नै भएन कि होइन। किन्नु भने कस्तो खाले किन्ने त होइन। अन्त कस्तो मजाको रहेछ यो, यो पनि कालो पनि हुन्न होला कि, चिल्लो खाले छ कि, कलमकै होला कि होइन। घरको त त्यो प्लास्टिकको भएर झ्याउ लाग्ने भए। अब यो ब्रेडको हेरी पो लिनुपर्छ, ब्रेड त्यो बिस्कुटहरू खाएको बिस्कुट राख्ने हेरौँ। यो टेबल ल्याम्प पनि यति त होइन, ठुलोमा ठुलो सानोमा सानो, आमामामा यति त होइन हेरेको। यो पो ठिकै रहेछ तर अति महँगो होइन। अन्त यो कलरमा के यस्तो कालो त है योमा है, भित्र पनि एक्स्ट्रा रहेछ कि होइन। त्यो ड्रोवरभित्र याद गर्नु पऱ्यो, नापेर लानु पऱ्यो टक्क यसरी डेढ बित्ता मेरो होइन। कति राम्रो, कस्तो त्यो ब्रेड राख्ने ठाउँै नभएर के रोटी ठाउँ पनि जति भयो भने नपुग्ने है। पहिला क्या यो पायो, यो थिएन क्या मैले खोज्ने बेला, यो काठको भए त मैले यो काठकै लान्थेँ नि होइन। यस्तो अन्त त्यो पनि कलरै मिलेछ ठ्याक्कै होइन घरको है। होइन कस्तो मजा, मलाई त्यो काठको सामानहरू कस्तो मनपर्छ क्या, काठको भाँडाकुँडा, तर महँगो हुन्छ है काठको। कति राम्रो है। के के राख्ने होला यस्तो? ए क्यान्डल, क्यान्डल बाल्ने होइन। यो यस्तो हेऱ्यो यस्तो थियो कि कलर चाहिँ मन नपर्ने। यो गाई मलाई त किन मन परेको होला यति साह्रो है। यो सानो सानो लगाएर राखौँ भन्थ्यो कि पहिला, नमानेको कि छोरीहरू। अहिले त ठिकै छ। नेपालबाट त्यो तामाको के अरे खर्कल के भन्छ त्यसोलाई मगाएको छु। अब त ठाउँ पनि छैन। कस्तो मन परेको क्या त्यो गाईहरू, किन हो किन हो। ल जानु पऱ्यो, कुसन पनि छैन। छोरीले अब अनलाइन, हामीले अनलाइन पनि मगाएको हो के अरे, अनलाइन पनि मगाएको कि हेर भन्नु पऱ्यो, छैन। जानु पऱ्यो।
गर्मी भएको छ भाइ, फुकालेर हिँड्नु पऱ्यो। आ यता पसिना आएछ अन्त गर्मी भएर के साह्रो हो के। ल निस्क्यो होइन, केही पनि दिएन। दिदीबहिनीको कल आएको थिएँ, मैले उठाएन। उता बसेर गर्मी पनि भयो, ज्याकेट फुकालेर अब जानु पऱ्यो, बोल्नु पऱ्यो एकछिन। ऊ त बस्नु मान्छे सिटै खाली भएन रहेछ। ऊ यहाँ बस्नु पऱ्यो, यहाँ बेन्च छ नि त ऊ त्यहाँ। के गर्मी भयो, यहाँ बस्नु पऱ्यो कि त्यहाँ त। ए बस्नु पऱ्यो, मोबाइल खेलाउँदै बस्नु पऱ्यो एकछिन। बाफ्रे कस्तो गरिब हो है, पसिना आएको थिएँ। यहीँ बसेर नेटवर्क पनि टिप्दै टिप्दैन कि यहाँ फेरि, त्यसै टिप्दैन है। अन्त पसिना आएको। ए कुकुरहरू डगहरू जुते झगडा गरेर कति क्युट क्युट। ए अर्को कुकुर आएको त भुकेको कि आम्मै कसरी सुसार गर्यो होला नि। साग चाहिँ होइन, खुर्सानी एउटा पनि छैन, एउटा छ भने अँ खुर्सानी छैन भाइ। भोलि त मेरो बुढोको छुट्टी, चटनी बनाउनु पऱ्यो होइन। ए खुर्सानी लिन जानु पऱ्यो गाट्टै। जान्छु अब त। अघि उता त्यसको उतातिर जाँदाखेरि त्यो लन्डिसमै जानुपर्ने चाहिँ सेन्सबरीको छेउमै पुगेको थिएँ नि, सस्तो पनि छ है त्यहाँ खुर्सानी। अब त्यही उ त्यो गर्ल उसमै जानु पर्छ, कता जाने होला? उता त अति टाढो भयो नि, यताबाट यतै जान्छु भयो। त्यो अफगानी हो कि के को क्या त्यो सब्जी दोकानमै जानु पऱ्यो। ए ठिकै छ, यतै जानु पऱ्यो। त्यो एउटा खुर्सानी मात्रै, त्यहाँ पनि सागहरू राम्रो राम्रो पाउँछ कि, साग पनि लगेर जानु पऱ्यो। सेल लाएर 30% अफ, 30% लाएर पनि 200 300 है। आम्मै confuse.com हुन्छ कि यो होम बार्गेनले लेखेको अलि याद हुन्छ बल्ल। कता हो कता? रातै पऱ्यो है। के बनाउँदो रहेछ यता त आएको के भोलिदेखि बुढोको छुट्टी। खुर्सानी त यादै गरेको थिएन, यहाँ त खुर्सानी छ कि छैन भाइ। खुर्सानी लानु पऱ्यो, साग राम्रो साग पनि लानु पऱ्यो। ए यो कति रहेछ? सबै कुहिएको राम्रै छैन है। यो मेरो बुढोको कि बिचरा काममा लानुहुन्छ कि फेभरेट फ्रुट यहाँ रहेछ कि अरे। सबै कुहे छ है यता। ए के छ एउटा राम्रो छैन त है। गोलभेडा त 2.50 रहेछ, तितो करेला है 7.50 भएछ अहिले त। कता होस् चिल्ली त ग्रिन चिल्ली भनेछ त कति हो? 7। साग के कति पाक्छ, कति राम्रो रहेछ कि चोइसम यो चाहिँ पाक्छ। चोइसमलाई कति हो यसलाई? चोइसम पाक्छ, सरी यो कति रहेछ यो साग पनि कति मिठो हुन्छ। हङकङमा कति आएको थियो, यहाँ त कति रहेछ के भन्छ इङ्ग्लिसमा है। यो पनि मिठो हुन्छ। कति रुपियाँ मुठा रहेछ साग? 2.80। यो त कति सस्तो रहेछ, मिठो हुन्छ यो पनि। ए मेथीको त 2 पाउन्ड 80 लु दुई खै कति कलेन। यो टुप्पो टुप्पो खाने हो। मेथी साग त रातो रातो मात्रै रहेछ गाटे सुँगेको त गना छैन क्या होइन। लसुन पनि अदुवा बच्चाहरूको लागि त पेस्ट बनाएर राख्नुपर्छ क्या। अनि किनेको गनायो भने फर्काइन आउँछु त, अरू केही छैन। ए मैदा खोइ, मैदा खाँचो परिराखेको थियो होइन। कति भन्छ यहाँ मैदालाई? ओहो फुफू त्यो ढेँडो खाने पिठो त 24-25 पाउन्ड। कति किलो हो? 4 किलोलाई 25 पाउन्ड। बाफ कति महँगो हुने होइन। आजको मेरो सब्जी खजुर हो नि त अहिले त कति राम्रो खाल्यो है। पानी परेको ला, पानी परेको जस्तो छ। ला सय रुद्धी भयो नि त। आखिर यो टोपीवालै काम लाग्ने क्या बिचरा, टोपीवाला जग्गा खेला गर्दै हिँडेको है। पानी पऱ्यो। ओहो त्यो रातो खुर्सानी त के अरे 17 पाउन्ड किलो अरे यहाँ त होइन, अरूमा 10-11 पाउन्ड भन्छ। अनि यहाँ अलिकति सब्जीकै साग ताजा ताजा पनि पाउँछ नि त। भोलि त बुढोको छुट्टी, अनि बच्चाहरूले नि अब सब्जी चाहियो होइन, अनि हामीलाई पनि साग चाहियो, अनि साग लिनु आएको। अनि म त 19 पाउन्ड आएको कि त्यहाँदेखि अब कति धेरै आएको है भने पछि त्यसले आफैले फेरि उस गर्यो कि 10 पाउन्ड नखाने। बिलै दिन्न होइन, अब त बिल माग्नु पऱ्यो फेरि, आफैले फेरि उस गर्यो कि। पानी पऱ्यो। ल, ए पानी कति पर्छ युकेमा अझै। ल, आइसल्यान्डमा जानु पऱ्यो। कर्नफ्लोर हल्का मासु फ्राई गर्दाखेरि हल्का राख्यो भने के अरे क्रन्ची हुन्छ क्या। कर्नफ्लोर चाहिँ सिद्धिन लाग्छ। हिजो लिडलमा सस्तो पाउँथ्यो नि अस्ति, त्यो झन् लिनै बिर्सेछ। अलिकति त छ। बच्चाले यो कस्तो खान्छ कि, यहाँ पो सस्तो हो कि के हो भन्ने यसो हेर्नु पऱ्यो। टेस्कोमा लिन्छु नि त, टेस्को सेन्सबरीमा पाउँछ नि त होइन। कर्नफ्लोर कता हो होइन, हेर्दै आउँदा के सेल लगाएर रहेछ कि 2 पाउन्ड दुइटालाई 2 पाउन्ड, नत्र त 3.5 भन्छ नि त दुइटालाई। डेट त हेर्नु पऱ्यो। हिजो मैले खाएको एउटा यति लामो फेरि यति बनाएको छु कि आधाभन्दा बढी खाएको कि यस्तो हुन्छ क्या। कहिले कहिले त कस्तो खानु मन लाग्छ नि त, लगाइराख्नु पऱ्यो। 2 पाउन्ड के 1 पाउन्ड सेभ भएछ। कति यो प्याकेटवाला ए सिँगै है, सिँगै हो कि यस्तो प्याकेट यो पनि मिठो हुन्छ नि त। बुढोले ए चिप्स चाहिँ सिद्धो रहेछ भनिराख्नु भएको थियो अघि। बेला बेला काममा लानु हुन्छ कि छवटाले सेल पनि लागेछ, ठिकै भयो। यो पनि मिठो हुन्छ कि सनकन पनि। कता हो छैन अरे के त्यहाँको स्टाफले सोधेको त कर्नफ्लोर त बेच्दैन छैन अरे। एयर फ्रायर होइन, पहिला त एक सय आधै सस्तो गाट्यो, पहिला 100 पाउन्ड, अहिले 50 पाउन्ड। ल म त बस कुर्दैछु क्या। पहिला 2 पाउन्ड थियो, अहिले त 3 पाउन्ड पो भएछ। जान्न मात्रै कति महँगो हो कि आउट अफ लन्डन त। कति धेरै मान्छे है झरेको बसबाट है, अम्मा है। ल घर आइपुग्यो गाँठे। कति पार्सल आएर रहेछ क्या है यहाँ। मेरो आइफोन के अरे सेल्फी स्टिक के। ल मेरो सानो मैयाले चाहिँ अब आमा छोरी कोटे मोमो खाने हो के है। कोठे मोमो। म चाहिँ अघि दिउँसो बुढोलाई के अरे भुटेको भात लान्छु भन्नुभयो, अनि भुट्दै थिएँ होइन। अनि किन अब धेरै नै भयो नि त बुढोलाई, अनि म त यो खान्छु अनि मोमो 6 पिस जति खान्छु भनेर क्या। यही हो हाम्रो डिनर। ठुलो मैया अब काममा चाहिँ बाहिर, आज अफिस गए चाहिँ बाहिर खान्छ। यहाँ चाहिँ के आयो, मेरो सेल्फी स्टिक जस्तो लाग्छ यो, कपिराइट आउँछ क्या। ल यो आएर चाहिँ मैले यो अब 50+ भएपछि यस्तो भिडियो के के खानुपर्छ र मल्टिभिटामिन्स के बुढाबुढीलाई खाने भनेर मगाएको थिएँ। यो पनि रहेछ, त्यही भएर ठुलो डब्बामा आएछ यो कि सेल्फी स्टिक। हेर्नु म खोलेर देखाउँछु है। यस्तो रहेछ कि यो यस्तो स्टिक कति मिटरको थाहा छैन, 18 पाउन्ड हो कि। ए 360 नै घुम्छ कि मजाले। यो अर्को मजाले टिप मजाको रहेछ होइन, मजाको रहेछ। यसो गर्ने टक्क लगाएर सबभन्दा सजिलो, पकेटमा खुस्सा हाल्नु सजिलो। ल यहाँ चाहिँ उस रहेछ, के भन्छ फोटो के भन्छ त्यस्तोलाई, रिमोट होइन, यहीँबाट रिमोट फोटो, यहाँबाट भिडियो अन गर्न मिल्दो रहेछ। ल है मम्मी हेर्नु त कस्तो फुल्लेको अरे कि मोमो। ल ल ए आमामामा, उसले 5-6वटा खाने अरे, म पनि 5-6वटा के सबै अब हल्का। यता हेर न यता। ए पाक्यो पाक्यो भ्या। मिठो त खानै मोमै हो हुन त है। ओ ल पकाउने मान्छे। मेरो सामान पनि फर्काउने हो कि, कस्तो च्याल्लै भयो त नि। त्यहाँदेखि त फर्काउने सामानहरू हो नि। अब आज गरिदेऊ है। वा म आफै हाल्छु। कोठे मोमो के सानो मैयाले बनाएको क्या मिठो हुन्छ कि, प्रायः मोमो जस्तै होइन कोठे मोमो। ओहो चिल्ली मोमो पनि नखाएको धेरै भयो सानो मैया। ओहो बनाउनु पऱ्यो अब भोलि खाने। सही मिठो भएछ सानो मैया, thank you. यो चिल्ली सस पनि क्या मिठो हुन्छ क्या। चटनी बिना त जानै नजाने कि फेरि। ल खाएँ भुटे भात पनि कति खाएँ है। धोको खोल्नु नगरेको सपिङ गर्न गएको थियो कि दुईजना। मलाई जाम मम्मी भन्थ्यो, म त जान्न भयो जाऊ भने दुईजना दिदीबहिनी जाऊ भनेर।
म बरु अघि भाँडा धुँदै गर्छु, तिमीहरू जाऊ भनेर ठुली बिचरा अफिस आएर बहिनीले लिएर। हेलो ठुली आयो, ल आइज आइज। ल ल
पानी पऱ्यो, पानी पऱ्यो। Hello darling.
ल अनि यता हेर्न, सपिङ फेरि है, के हो सानो है?
50 पाउन्डको
50 पाउन्डको सपिङ। त्यही त, ए खानु नपरे डुल्नु नपरे हुने। त्यही त सपिङ कति होइन। अघि म हल्का सपिङ गरेँ, उनीहरू फेरि आफ्नो लागि के खानेकुरा के के हो भनेर फेरि गएर आएको दुईजना फेरि।
कर्नफ्लावर एक बक्सै हुन्छ होला है मम्मी?
ए एक कति रहेछ?
500 ग्राम।
कति पाउन्ड रहेछ?
यादै भएन म त्यतिकै
ठ्याक्क कस्तो मेरो सानो मैयाले मम्मी कर्नफ्लोर ल्याइदिएँ अरे के। अँ भनेर मैले भन्थेँ थिएँ अघि आउने बेलामा, के अरे कर्नफ्लोरै उसमा त कर्नफ्लोरै नपाउँदो रहेछ आइसलेन्डमा भनेको त भनेको थिएँ त, हो र मम्मी भन्थ्यो अघि त्यहाँ उता। अनि अहिले के फेरि जाने बेला ए तिमीले ल्याएको?
Excuse me, excuse me.
अझै त्यो सोध्नुपर्छ नि त, मकै छ थियो नि त्यहाँ दुइटा चाहियो धेरै नै।
बच्चाको लागि हुन्छ।
ल ल लिएर आऊ लिएर।
यहाँ नि त अब हेल्दी हेल्दी।
अँ ल हेल्दी हेल्दी ल मैयाहरूको ल
योमा उस खोजेको क्या अहिले खानको लागि।
हिजो।
हेर्न कति राम्रो।
ए ए अँ है।
Space for me, please. यो एयर फ्रायरमा हालिहाल्नु। एयर फ्रायरमा हालिहाल्नु। Just give me one second.
तिमी के खाने सानो ठुली?
यो खाने, यो।
ऊ हिजोको उस पनि छ है, चिकन थाई पनि छ, हिजो रोस्ट गरेको सब्जी।
एमा
ए मेरो अघिको सपिङ हो।
होइन, त्यो मेरो त्यो ब्यागमा छ के।
ए रोजेर ल्याएको? कुन कुन दोकानमा गएको तिमीहरू?
लिडलको हो कि रोजले लिएर आएको।
लिडलको? ए रोजेर लिएर आएको राम्रो। स्टिम गरेको त कस्तो नमिठो हुने क्या फेरि।
मिठो हुन्छ नि स्टिम।
मैले त अँ तिमीले ओभनमा त कस्तो मिठो हुन्छ नि त, ओभनमा बनाएको त यस्तो फेरि स्टिम गरेको के पकाएर यस्तो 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 के कस्तो गर्छ साइन कस्तो छ?
होइन, ओभनमा बेक गऱ्यो भने। खान्छु। यस्तै।
ल ल
यस्तै यस्तै यस्तै।
चिकन झोल बनाउनु मम्मी, धेरै भएर चिकनको झोल भोलि अरे। ल ल ल
ए खाना बिर्सेछु यार। लन्च।
ल म त भाँडा धुँदैछु कि।
खाने ससेज।
खोइ देखाएको सानो मैया, देखाउन यता।
हजुर।
फेरि त्यो त चिकन विङ्स खानु मन लाग्यो अरे, ठप्पै बन्द भयो त्यो ल्याउन, फेरि ल्याएर चाहिँ के हेर्नु मम्मी नानु लिएर आएको अरे।
मिठो छ।
मिठो अन्त मिठो छ नि त यो हजुर। हामी त अनि ए भर आएको मिठो लाग्यो भने हप्तामा दुईचोटि तिनचोटि खाएको खाइ गरेको हो नि। अनि हजुर ल मिठो रहेछ है। सानो मैले आधा आधा खायो, उसले तिनवटा खायो, अनि हिजोको हल्का मासु उसको खाना यही रहेछ।